नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र साङ्लोको फर्स्ट डेको बक्स अफिस कलेक्सनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। नायक विराज भट्ट एक्सन स्टारको रूपमा चिनिन्छन्। उनले प्राय एक्सन चलचित्रहरूमा निकै काम गरेका छन्। उनको एक्सनलाई दर्शकले रुचाएका पनि छन्। अहिले विराज आफैले निर्माण तथा निर्देशन गरेर चलचित्र साङ्लो तयार गरेका छन्। यस चलचित्रको मुख्य भूमिकामा विराज आफै फिचर भएका छन्। केही वर्ष नेपाली चलचित्रबाट बसाइ सारेर भोजपुरी चलचित्रमा पुगेर विराज पुनः साङ्लोबाट नेपाली चलचित्र क्षेत्रमा कमब्याक गर्दैछन्। चलचित्रको गीत र ट्रेलर सार्वजनिक भइसकेको छ, जसलाई दर्शकले राम्रो प्रतिक्रिया दिइरहेका छन्। ट्रेलरमा विराजको एक्सन दृश्यहरूलाई विशेष जोड दिइएको छ, जुन कुरालाई दर्शकले निकै रुचाएका छन्। धेरै दर्शकले बाघ पुनः जङ्गल फर्किएको प्रतिक्रिया दिइरहेका छन्। अभिनेता, निर्माता तथा निर्देशक विराज यस चलचित्रबाट दर्शकको अपेक्षा पूरा हुने बताउँछन्। उनले भनेका छन्, दर्शकले मबाट जुन कुराको अपेक्षा गरेर कुरिरहनु भएको छ त्यो पूरा हुनेछ। हामीले दर्शककै सन्तुष्टिका लागि धेरै मेहनत गरेका छौँ। साङ्लो एक्सन प्रधान मात्र नभएको विराज बताउँछन्। उनले भने, एक्सन चलचित्र भनेर एक्सन मात्र छैन, चलचित्रमा हँसाउने रुवाउने कुराहरू पनि छन्। समग्रमा यो चलचित्रको विषयवस्तु नै राम्रो पाउनु हुनेछ। विराजका अनुसार चलचित्रमा ग्रामीण भेगको समस्याहरूलाई पनि देखाइएको छ। हाम्रा देशका ग्रामीण भेगहरू कति सुन्दर छन्, तर त्यहाँ स्वास्थ्य, शिक्षा, यातायात जस्ता कुराको समस्या छ, त्यसलाई पनि हामीले चलचित्रमा देखाएका छौँ। चलचित्रको कथा नै गाउँबाट सुरु हुन्छ, उनले भने। यस चलचित्रबाट मिस नेपाल निकिता चण्डकले पनि चलचित्र क्षेत्रमा डेब्यू गर्दैछन्। निकिता र विराज यस चलचित्रमा जोडी बनेका छन्। अब कुरा गरौँ चलचित्र साङ्लोको सोचको बारेमा। नेपाली कथानक चलचित्र साङ्लोले सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 11वटा सोच पाएको छ। नेपालगञ्जको बागेश्वरीमा 2 सोच, काठमाडौँको भक्तपुरमा 1 सो, विराटनगरको विराटनगर हलमा 1 सो, बुटोलको बुटोल हलमा 1 सो, पोखराको सिनेप्लेक्समा 1 सो, काठमाडौँको सिभिल मलमा 1 सो, नारायणगढको जालमा हलमा 1 सो, काठमाडौँको कुमारी हलमा 1 सो, काठमाडौँको लाबे मलमा 1 सो र बिर्तामोडको वान स्टप सिनेमाजमा 1 सो गरी नेपाली कथानक चलचित्र साङ्लोले सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 11वटा सोच पाएको हो। यता बिग मुभिजमा चलचित्रले 2 सोज, एफक्युबमा 1 सोज, बीएसआर मुभिजमा 1 सो, क्यू सिनेमाजमा 1 सो र यता सिटिसी सिनेमाजमा चलचित्र साङ्लोले 1 सो पाएको छ। बाहिरको सिङ्गल थिएटर्समा पनि नेपाली कथानक चलचित्र साङ्लोले राम्रै सोच हात पारेको छ। नेपाली कथानक चलचित्र साङ्लोले नेपाली कथानक चलचित्र सेल्फी किङ र बलिउड चलचित्र मलङको कारण मल्टिप्लेक्समा कम सो पाएको हो। नेपाली कथानक चलचित्र साङ्लोले बिहानकै बक्स अफिस कलेक्सनबाट लगभग 6 लाख माथिको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र साङ्लोले बिहानको, दिउँसोको, बेलुकाको र अल सोच मिलाएर हेर्ने हो भने चलचित्र साङ्लोले आज 35 लाख माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरूले चलचित्र साङ्लो हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनमा यो चलचित्रले कतिको बक्स अफिस कलेक्सन गर्छ त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।